व्यवस्थापन र जिम्मेवार नायकत्व। देशमा राजाको शासन भइन्जेल एकजनाको नेतृत्वमा देश चलेको थियो। सही गलत जे गरे पनि उनकै अन्तिम निर्णय हुन्थ्यो। जस अपजसको भागी पनि उनै हुन्थे। अब त कसैले जिम्मेवारी लिँदैनन्। सबैजना मिलेर समस्या बल्झाउँछन् अनि दोषको भागी एक अर्कामा लगाउँछन् अहिलेका नेताहरू। राजा ज्ञानेन्द्रले गरेका केही गल्तीको सजाय ज्यादै ठूलो पाइसके उनले। नेपाल एकीकरणदेखि इतिहास बनाउँदै आएको राजतन्त्रकै अन्त्य पनि उनकै पालामा हुन पुग्यो। स्वर्गीय राजा वीरेन्द्रको पालामा नेपालको अन्तर्राष्ट्रिय छवि समेत निकै राम्रो थियो। सानोतिनो कुरामा छिमेकी राष्ट्रहरूले हेपिहाल्न सक्दैनथे। नेपालसँग केही पाउनु पर्यो भने राजालाई फकाउन त्यति सजिलो पर्दैनथ्यो। आफ्नो राष्ट्रको इज्जतमा धक्का पुग्ने कुरा, राष्ट्रको अहित हुने कुरा गर्ने आँट गर्दैनथे। नेपाली र नेपालको इज्जत विदेशमा राम्रो थियो। नेपालले युएनको अनुरोधमा शान्ति सेनामा भाग लिएको कुरा स्वदेशमा मात्र होइन, विदेशमा समेत इज्जतपूर्ण र गौरव हुन्थ्यो र छ पनि। लामो समयदेखि लेबनानमा कार्यरत नेपाली शान्ति सेनाको त्यस क्षेत्रमा रहेका देशहरूले कहिले विरोध गरेनन्। पहिलाको एसियाको स्विजरल्यान्ड भनिएको लेबनान आन्तरिक लडाईँले गर्दा युएनको अनुरोधमा नेपाली सेनाको शान्ति सेना तैनात रहँदै आएको छ। हाम्रो देश कहिले अर्काको उपनिवेश पनि भएन। हाम्रो देश बुद्ध जन्मेको शान्तप्रिय देश हो। धर्मको नाममा हामीहरूबीच कहिले झगडा भएन। संसारको सबभन्दा अग्लो हिम शिखर भएको माउन्ट एभरेस्टको देश भनेर हामीहरूले गौरव गर्न पाएका छौँ। लेबनानीहरूको आफ्नै गुनासो हुन्थ्यो, हाम्रो देश ब्याटलफिल्ड मात्र हो, सिरिया र इजरायलको लडाईँ हो यो भन्थे। हुन पनि क्रिस्चियन मिलिसियालाई इजरायलले समर्थन गर्थे, मुस्लिम मिलिसियालाई सिरिया र इरानले समर्थन गर्थे। यसले गर्दा त्यहाँको गृहयुद्ध कहिल्यै सकिएन। विदेशी हस्तक्षेप हुनबाट देश जोगाउन भनेको सबै पार्टी मिलेर राष्ट्रियताको जगेर्ना गर्दै आर्थिक विकास नगरेसम्म देशमा पूर्ण रूपमा शान्ति सुरक्षा कायम हुँदैन अनि देशले अग्रगति पनि लिन सक्दैन। सिद्धान्तले मात्र देशलाई शान्ति र विकास गर्न सक्दो रहेनछ। सरकार सञ्चालनमा निस्वार्थपूर्वक गरिएको व्यवस्थापन यसको प्रमुख विषय र महत्त्वपूर्ण पाटो हो। हाम्रो मुख्य कमजोरी यही भित्री र बाहिरी म्यानेजमेन्ट अर्थात् व्यवस्थापन हो। सबै क्षेत्रमा व्यवस्थापन नसुधारिकन विदेशीसँग मात्र हार गुहार गरेर केही हुनेवाला छैन। खालि परावलम्बी मात्र हुँदै गइन्छ। सबै कुरामा अरूमा मात्र भर नपरी आन्तरिक सुव्यवस्थापन गर्दै आफ्नो समस्याको समाधान आफैभित्र खोज्नु नै बुद्धिमानी ठहरिनेछ। एकपटक गृहयुद्ध भएर विदेशीले हात हालिसकेपछि उनीहरूलाई हटाउन र देशलाई अघि बढाउन ज्यादै समय लाग्छ भन्ने कुरा Lebanon, Congo, Afghanistan, Somalia, Sudan जस्ता देश हेरे मात्र पुग्छ। 2046 सालपछि आएको सरकारले राजाको अधिकार लिएपछि सरकारमा पुगेका जनताका प्रतिनिधिहरूको सरकारले आर्थिक विकास गर्नुको सट्टा भइरहेका र विदेशी राष्ट्रले सहयोग स्वरूप बनाइदिएका उद्योग कल कारखाना धमाधम कौडीको मूल्यमा बिक्री गरिए या बन्द गरिए। नयाँ उद्योग कल कारखाना खुल्ने समेत वातावरण बनाउन सकेनन्। भ्रष्टाचारमा स्वदेशमा मात्र होइन, विदेशमा समेत नेपालको बेइज्जत गराए। यो भ्रष्टाचार एउटा कर्मचारीको भरमा मात्र भएको होइन, प्रधानमन्त्री, प्रमुख पार्टीको प्रमुख नेता, मन्त्री तथा सचिवको संलग्नता बिना हुन सक्दैन। 2062-63मा भएको आन्दोलनपछि त मन्त्री नेताहरूको विदेश भ्रमण पानी पँधेरो भएको छ, जसबाट गरिब देशका जनताले तिरेको करको दुरुपयोग भइरहेको जनताले टुलु टुलु हेरेर मात्र बस्न बाध्य छन्। विदेश जाने कति नेता सभासदहरूले कतिलाई श्रीमती छोराछोरी बनाएर विदेश पुर्याएर छोडेका कुरा समेत पत्रपत्रिकामा आएका छन्। कोही कोही प्रधानमन्त्री विदेश गएर राष्ट्रका जल्दा बल्दा एजेन्डालाई छायामा पार्दै आफ्ना छोराछोरीको लागि छात्रवृत्तिको व्यवस्था गरेर स्वदेश फर्किन्छन् अनि एयरपोर्टमा पत्रकार सम्मेलन गरेर यो यो सहयोग लिन मिलाएको छ भनेर गुड्डी हाँक्छन्। विदेशको एउटा महासचिव सरहको मानिस आउँदा साधारण शिष्टाचार महापाल जाँदा पुग्ने एयरपोर्टमा सरकारका मन्त्री र सुरक्षाको सम्पूर्ण अङ्गहरू र पत्रकारको ओइरो लाग्छ। अनि त्यही व्यक्तिले हाम्रा प्रधानमन्त्री राष्ट्रपतिहरूलाई शिष्टताको पनि ख्याल नगरी सिधै भेट्न जान्छन्। हाम्रा मन्त्री सचिव विदेश जाँदा विदेशी एयरपोर्टमा पुर्याउनु पर्ने साधारण सद्भाव पनि त्यो देशको सरकारले पुर्याउन छोडिसकेका छन्। एउटा विदेशी राजदूत देशका मन्त्रीहरूलाई बारम्बार भेटी सल्लाह दिन्छ। विदेशी राजदूत बिना इजाजत देशको कुना काप्चामा रहेका संवेदनशील स्थलसम्म घुम्दा सरकारको सम्बन्धित मन्त्रालयले एकपटक सोध्न र स्पष्टीकरण माग्न सक्दैन। यस्तो भएपछि हाम्रा देशका नेताहरूलाई विदेशीले हेप्दैनन्। आजभोलि हामी विदेश जाँदा विदेशी एयरपोर्टको इमिग्रेसनमा हामीहरूलाई भिन्दै किसिमले सोधपुछ र चेक गरिन्छ। यस्तो किसिमले विदेशमा नेपालीको बेइज्जत हुँदा पनि त्यो किन भइरहेको हो, त्यसलाई सुधार्न के गर्नुपर्ने हो, सम्बन्धित मन्त्रालय मौन बसिदिन्छ। हामीले आफ्नो महत्त्व आफै घटाउँदै लाँदैछौँ अनि विदेशीलाई चाहिने भन्दा बढी महत्त्व दिँदैछौँ। हाम्रो सिमाना मिचिँदा, सिमानामा नेपालीहरू छिमेकी देशका प्रहरीद्वारा कुटिँदा, सिमानामा जबरजस्ती बाँध बाँध्दा परराष्ट्र मन्त्रालयले एउटा वक्तव्य समेत निकाल्दैन। सम्बन्धित मन्त्री तथा सचिवले सम्बन्धित देशका राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर विरोध जनाउन आँट गर्न सक्दैनन्। सरकारका प्रमुखहरू नै छिमेकी राष्ट्रको ताबेदारीमा लागेपछि नेपाली जनता निरीह हुन बाध्य छन्।
देशको ताला साँचो विदेशीको हातमा छ भन्ने हुतियारा प्रधानमन्त्री पाउने नेपाली जनताले त्यस्तै व्यक्तिलाई जनताको कर तिरेर पाल्नुपर्ने बाध्यता पनि भोग्नु पर्यो। यहाँ इमान्दार राष्ट्रभक्ति र क्षमतावान नेपालीको कमी भएर होइन, उनीहरूले राष्ट्रलाई त पछि पारेको छ यो प्रदूषित राजनीतिले। बोलीमा बिक्ने स्वार्थी समाज, ओहदा र पैसामा बिक्ने विद्वानहरू, चाकरी र भ्रष्टाचारबाट कमाएको पैसाको थैली बुझाएर संवैधानिक नियुक्ति लगायत उच्च ओहदामा पुग्न खोज्ने विभिन्न व्यक्ति, सुरक्षा निकाय लगायतका कर्मचारी भइन्जेल नेपालीहरूले शिर ठाडो पारेर हिँड्न पनि कठिन नै हुन्छ। यो सबै देखेर स्वाभिमानी नेपालीको शिर निहुरिएको छ। एउटा विद्वान राष्ट्रपति इमान्दार व्यक्तिलाई आफ्नो सुहाउँदो काम गर्न आज पार्टीको सदस्यता लिन बाध्य पारिन्छ। एउटा पार्टीको सदस्यता लिएको व्यक्ति योग्यता र अनुभवमा कमजोर नै भए पनि उसलाई उच्च ओहदामा पुर्याउन प्रमुख नेताहरू अप्ठ्यारो मान्दैनन्, जसले राष्ट्रको अहित नै किन नगरोस्। अब नेपाली जनता यी बदनाम दलका पिछलग्गु हुनबाट आफूलाई जोगाउँदै देश र जनताप्रति समर्पित राष्ट्रवादी स्वाभिमानी भएर बाँच्न सक्ने बाटोको अवलम्बन गर्न बाध्य हुनैपर्छ। हाम्रो राष्ट्रलाई जोगाउन असल र सचेत नागरिक समाजको स्थापना गर्न अब स्वतन्त्र स्वाधीनताको लडाइँ कुनै विदेशीसँग होइन, यही भ्रष्ट नेता, समाजको कुसंस्कार र राष्ट्रघातीहरूसँग लड्नुपर्नेछ। त्यसका लागि पनि एउटा जिम्मेवार नेतृत्व अघि आउनै पर्छ।